सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क।
बुलबुल एउटा इरानी चरा। बुलबुल।
सक्न्या भया मित्र जनौ सकभर नसुनाया, सक्न्या भया मित्र जनौ सकभर नसुनाया, यो कुरो यही मेटी जाऊ बरु घर नसुनाया। दारू खानो जुवा खेल्लो काम अद्दैन भन्नु, दारू खानो जुवा खेल्लो काम अद्दैन भन्नु, मेरा घरमा मर्याको खबर नसुनाया, यो कुरो यही मेटी जाऊ बरु घर नसुनाया। निको लाउन्या मिठो खान्या पुर्याई सकल होइन, निको लाउन्या मिठो खान्या पुर्याई सकल होइन, विधवा आमालाई आफ्ना रहर नसुनाया, यो कुरो यही मेटी जाऊ बरु घर नसुनाया। बा यो परदेशी छोरा किन अरू सब सुनाया सुन्छु, बा यो परदेशी छोरा कन अरू सब सुनाया सुन्छु, बा यो परदेशी छोरा कन अरू सब सुनाया सुन्छु, बुहारीको चल्याको छ अन्तै भनी चक्कर नसुनाया। सकन्या भया मित्र जनौ सकभर नसुनाया, यो कुरो यही मेटी जाऊ बरु घर नसुनाया। यो खस भाषाको गजल सँगसँगै बुलबुलमा तपाईलाई फेरि स्वागत छ। हामीले अघिल्लो चरणमा बुलबुलमा भगवतीजीलाई सुन्यौं र अबको दोस्रो चरणमा मैले लिएर आएको छु गजलकार लक्ष्मणराज बुढा। दैलेखबाट उहाँ आउनुभएको छ। काठमाडौँ घुम्न आउनुभएको बेलामा बुलबुल नियमित सुन्ने र राम्रा गजल लेख्ने गजलकारका रूपमा 17 वर्षीय यी गजलकारलाई आजको बुलबुलमा लिएर आएको छु। तपाईँलाई स्वागत छ लक्ष्मणजी।
धन्यवाद दाइ।
तपाईँले कति भयो गजल लेख्न थाल्नुभएको? 17 वर्षको हुनुभयो, कति वर्षको उमेरदेखि लेख्नुभएको?
डेढ वर्ष जति भयो दाइ, मैले 16 वर्षबाट लेख्न थालेँ।
16बाट लेख्न थाले, अहिले 17.5 भयो त्यसो भए।
हजुर दाइ।
दैलेखमा गजल कहाँ कहाँ सुनाउनु भयो अहिलेसम्म?
दैलेखमा स्कुलहरूमा सुनायो दाइ, अरू प्रोग्रामहरूमा कतै सुनाएको छैन। यतै आरआर कलेजमा सुनाएको थिएँ अस्ति भर्खर, यो कर्णाली गुन्जन कार्यक्रममा।
त्यति बेला बोलाउनु भएको थियो तपाईँलाई सुनाउनको लागि?
हजुर, बोलाउनु भएको थियो। कमल कोपिला भन्ने दाजु हुनुहुन्छ एकजना, उहाँ कालीकोटको हो, उहाँले बोलाउनु भएको थियो।
एउटा पढेर सुनाउनुहोस् त अहिले।
ल मैले गजल सुरु गरेँ है। मैले नै धार लगाएर राखिदिएको हुँ छुरा तिम्रा, मैले नै धार लगाएर राखिदिएको हुँ छुरा तिम्रा, मलाई मार्ने इच्छाहरू नरहुन् भनेर अधुरा तिम्रा, मरे पनि यी सबैका हात काटेर मर्ने मन छ, मरे पनि यी सबैका हात काटेर मर्ने मन छ, प्यारी पछि फुटाउन नसकुन् भनेर चुरा तिम्रा, मलाई मार्ने इच्छाहरू नरहुन् भनेर अधुरा तिम्रा, सौतेनी व्यवहार गर्छौ किन वास्ता गर्दैनौ सरकार, सौतेनी व्यवहार गर्छौ किन वास्ता गर्दैनौ सरकार, नाजायज सन्तान हुन् र बैतडी बाजुरा तिम्रा, मलाई मार्ने इच्छाहरू नरहुन् भनेर अधुरा तिम्रा, कसैले तिम्रै अगाडि जिस्कायो गयो प्रिया भन्छिन्। अन्तिम शेर, कसैले तिम्रै अगाडि जिस्कायो गयो प्रिया भन्छिन्, कसैले तिम्रै अगाडि जिस्कायो गयो प्रिया भन्छिन्, शङ्का लाग्यो कपासका हुन् कि भनी पाखुरा तिम्रा, मैले नै धार लगाएर राखिदिएको हुँ छुरा तिम्रा, मलाई मार्ने इच्छाहरू नरहुन् भनेर अधुरा तिम्रा।
यो चाहिँ तपाईँले कहिले लेख्नुभएको गजल?
धन्यवाद है। भर्खर लेख्या हो दाइ, 1-2 महिना अगाडि लेख्या हो।
भनेपछि नियमित लेखिन्छ गजल?
हजुर, नियमित लेखिन्छ।
कति पुग्यो होला नि त?
150सम्म पुगिसक्यो दाइ।
गजल मात्र लेख्नुहुन्छ कि कविताहरू पनि लेख्नुहुन्छ?
गजल मात्र लेख्छु दाइ, अनि कहिलेकाहीँ उपन्यास लेख्ने रहर लाग्छ, भित्रभित्र लेखिरहेको हुन्छु। अब कथा खुल्छ नि त दिमागमा, सो यो गजलमा लेख्न नसक्ने इमोसनल भावहरू चाहिँ त्यसमा लेख्ने गरेको छु।
तपाईँको पढाइ चाहिँ कति भयो त अहिलेसम्म लक्ष्मणजी?
+2 हो दाइ, 12 अहिले उतैमा गाउँमा पढिरह हो, यहाँ ट्युसन लाग्न भनेर आयो 1-2 महिनाको लागि। त्यो भएर अब काठमाडौँको धुलोले पुग्यो, गाउँमा जानु पर्यो।
उता चाहिँ धुलो उड्दैन?
उन्न धुलो त्यस्तो हुन्न, के उठ्छ, शान्त हुन्छ, अब उठ्छ चराहरू उठ्छन्, अब कोइली बाज्छ, त्यति बेला त गजल दमदार आउँछ नि।
के उड्छ? त्यति बेला गजल आउँछ नि। काठमाडौँ आएपछि धुलोको गजल लेख्नुभयो?
धुलोको गजल त खासै लेखेको छैन, एउटा लेखेको छु दाजु, काठमाडौँ आएकै दिन लेख्या हुँ।
काठमाडौँ आएकै दिन फुर्यो गजल।
हजुर, एउटा शेर मात्र, पहिलो पटक हो दाइ।
पहिलो पटक हो काठमाडौँ यो? कस्तो लाग्यो त नागढुङ्गाबाट छिरेपछि?
मलाई त अब पहिले देख्दा त अब पुरै अब बजार सहर नदेखा मान्छे राम्रै लाग्यो, पछि भित्र भित्र नै सुर्खेत सिधै एकैचोटि गाउँबाट सुर्खेत आएँ, सुर्खेतबाट सिधै काठमाडौँ आएको।
बजार सहर कहीँ पनि देख्नुभएको थिएन, सुर्खेत पनि देख्नुभएको थिएन? भनेपछि त गाउँबाट तपाईँ एकदम अर्ग्यानिकल्ली आइपुग्नु भयो, सहरै पहिलो पटक देख्ने गरी।
हजुर दाइ, सहरै पहिलोपटक देख्ने गरी आएँ।
अनि कस्तो भयो यहाँ आइसकेपछि?
अब जे होस् राम्रै भयो दाइ, सबैसँग दाईहरूसँग भेट भयो, ईश्वर दाई दाल, अनि यो कमल सङ्घर्ष दाईहरू, अनि विद्या निर्दोष पहाडी, खकेन अटल दाईहरूसँग सब।
बेलुकी विद्याजीलाई कहाँ उहीँ सुर्खेतमा भेट्नुभयो?
किर्तिपुर भेट्या हो दाई।
किर्तिपुर आउनुभयो बेला भेट्नुभएको।
हजुर, किर्तिपुर नै हुनुहुन्छ।
अर्को सुनाउनुहोस् त।
अब मैले यो काठमाडौँ आधा दिन लेख्या हो, एउटा शेर मात्र छ काठमाडौँको बारेमा।
ए, काठमाडौँ आएको दिनको छ?
हजुर।
ल ल, त्यो चाहिँ सुनाउ त। त्यो त म छैन कि बोक्नु भएको छैन कि भनेर भन्न नसकेको मात्रै। त्यो काठमाडौँ आएकै दिन तपाईँ चाहिँ पहिलोपटक सहर देख्दाखेरि सुर्खेत देख्दै आउनुभयो, त्यहाँभन्दा अगाडि अगाडि बढेर अरू सहर हेर्दै आउनुभयो, अनि राजधानीभित्र छिरिसकेपछि त्यही दिन बेलुका गजल फुर्यो।
हुन्छ, हो दाइ, त्यही एउटा शेर छ राजधानीको बारेमा, अरू अरू बेग्लै शेर छ, अरू मनका कुराहरू छन्, सुनाउँछु।
ल सुनाउनुहोस् त, अरू मनका कुराहरू आयो होला।
कसैले सुनाएथ्यो तिम्रो कहानी पनि अचम्मको छ, कसैले सुनाएथ्यो तिम्रो कहानी पनि अचम्मको छ, तिम्रो बिक्रीमा राखिएको ज्वानी पनि अचम्मको छ, बुहारी भन्दा पहिले घरमा नाति भिर्तिएपछि, बुहारी भन्दा पहिले घरमा नाति भिर्तिएपछि बा भन्छन् यो छोराको आम्दानी पनि अचम्मको छ, तिम्रो बिक्रीमा राखिएको ज्वानी पनि अचम्मको छ, कहिल्यै टाढैबाट चिन्छन् कहिले चिन्दै चिन्दैनन्, कहिल्यै टाढैबाट चिन्छन् कहिले चिन्दै चिन्दैनन्, यी आफ्नाहरूको भुल्ने बानी पनि अचम्मको छ, कसैले सुनाएको तिम्रो कहानी पनि अचम्मको छ, सपना देखाउँछ बोलाउँछ र जोगी बनाएर धपाउँछ, सपना देखाउँछ बोलाउँछ र जोगी बनाएर धपाउँछ, प्रिया तिम्रो विशाल राजधानी पनि अचम्मको छ, तिम्रो बिक्रीमा राखिएको ज्वानी पनि अचम्मको छ, कसको फोन आउँछ कता जान्छ के गर्छ भनेर, कसको फोन आउँछ कता जान्छ के गर्छ भनेर, यी श्रीमतीले गर्ने निगरानी पनि अचम्मको छ, कसैले सुनाएथ्यो तिम्रो कहानी पनि अचम्मको छ, त्यहाँ बिक्रीमा राखिएको ज्वानी पनि अचम्मको छ।
17.5 वर्षको मान्छे, बिहा पनि भएको छैन, यस्ता गम्भीर गम्भीर कुरा कहाँबाट लेख्नुहुन्छ?
म दाइ अब अरूको हेर्छु अनि जे जे भइरहेको हुन्छ एउटा पात्रको रूपमा उसलाई नै राख्छु, एउटा आफू भनेर सोच्छु अनि लेख्छु दाइ। म अब त्यसै बनाएर लेख्न आउन्न मलाई, त्यो जे देखेँ त्यही लेख्नुपर्छ
स्वर कति सानो हो तपाईँको? अलिक ठुलो भन्नु मिल्दैन कि अप्ठ्यारो अप्ठ्यारो लाग्यो?
भन्न मिल्छ दाइ। फर्स्टचोटि स्टुडियोमा अलि अप्ठ्यारो त लागिहाल्छ नि दाइ।
काठमाडौँमा चाहिँ फर्स्टचोटि हो कि अरू ठाउँमा पनि रेडियोको स्टुडियोमा पहिलोचोटि हो?
होइन, काठमाडौँमै फर्स्टचोटि हो दाइ, यो बुलबुलबाट नै फर्स्टचोटि हो।
बुलबुलबाट त फर्स्टचोटि मलाई थाहा छ कि सुर्खेतहरूमा छैन, अरू कुनै पनि रेडियोमा जानै भएको छैन।
कुनै रेडियो स्टेसनमा नै कुनै पनि ठाउँमा जानै गएकै छैन दाइ। रेडियोभन्दा त
यति राम्रो गजल लेख्नु हुँदो रहेछ, अरूहरूले बोलाउनु भएन?
बोलाउनुहुन्न दाइ। अब नेपालको माहौल जसले अगाडि मान्छे चिनिएको छ, अब यताउता जसको तपाईँलाई अब मलाई डर लागि लागि पनि कुरा गरेँ नि त, धेरै म्यासेज गरेँ एक दुई महिना
मलाई त चिन्नु भएको थिएन त, कसरी आउनुभयो? सुर्खेततिर दैलेखतिर पनि डर लागि लागि कुरा गर्नुभएको भए त पठाउनुहुन्थ्यो होला, बोलाउनुहुन्थ्यो होला।
अब कुरा त गरेँ नि दाजु। यो प्रदीप रोतन दाईसँग डेली कुरा गरेर हुन्छु, रोशन परियार दाई धनकुटाको हुनुहुन्छ, उहाँहरूले सबैले माया गर्नुहुन्छ, सिकाउनुहुन्छ, यस्तो हो भाइ, यस्तो हो, यस्तो गर, यहाँ नजिक यो राखे हुन्छ भनेर माया गरिराख्नु भएको छ।
सानै उमेरमा धेरै प्रगति गर्दा कहिलेकाहीँ फेरि एकदम फुर्किने बानी हुन सक्ला है।
छैन दाई, मलाई
केही गजलकारहरूमा त्यो स्वभाव आउँछ।
त्यो आउँछ होला तर मलाई लाग्दैन दाई, म त त्यस्तो गर्छु भन्ने मलाई लाग्दैन।
तपाईँ रमाइलो हँसिलो हुनुहुन्छ, फुर्किने बानी भयो भने बिग्रिन्छ।
हजुर सही।
तपाईँले मलाई सुरुमा एउटा गजल कुन पढौँ तपाईँको भनेर सोद्धा तपाईँले यो सक्ने भया मित्र जनौ सकभर नसुनाया भनेर यो पढ भन्नुभयो खस भाषाको। केही विशेष कारण थियो?
यो विशेष कारण भन्दा पनि दाइ एउटा हाम्रो गाउँबाट दाइ विदेश जानुभएको थियो होइन, त्यो भएर अन्तिम सेट छ नि, अनि त्यस्तै त्यस्तै भएको थियो। अनि उहाँले अब
तपाईँको त अघि राजधानीवाला गजलमा पनि अलिअलि योसँग कुरा मिल्छ जस्तो लाग्छ।
म पुरा सबै जे देखेँ अब।
अन्तिम शेरको म अलिकति सुनाइहालौँ। बा यो परदेशी छोराकन अरू सब सुनाया सुन्छु, बुहारीको चल्याको छ अन्तै भनी चक्कर नसुनाया। है, यो त नेपाली समाजको ठुलो कुरालाई प्रतिनिधित्व गर्छ यसले।
हजुर दाइ, ठुलो कुरालाई गर्छ दाइ। दाइ विदेश जानुभएको थियो, भाउजू लाग्नुभयो आफ्नो बाटो, अनि त्यो भएर यसो त्यो आफ्नै उताकै मौलिक दाइ, मैले दाइ भनेर सोचेँ अनि आफ्नै मौलिक भाषामा गरेँ।
दाई बनेर सोच्नुभयो तपाईँले। अब अर्को पटक यस्तै मौलिक भाषामा भाउजू बनेर सोचेर पनि लेख्नु होला।
अनि भाउजू बनेर लेख्नुपर्छ दाइ, लेख्नुपर्छ दाइ।
कि लेखिसक्नु भएको छ?
भाउजू बनेर लेखेको छु, एउटा भाउजू नै बनेर त लेखेको छैन, केटी बनेर लेखेको छु।
खै सुनाउ त।
पापीहरूको बस्ने ठाउँ हो भनी जमिन सम्झेर, पापीहरूको बस्ने ठाउँ हो भनी जमिन सम्झेर, यो धरतीमा हिँड्दैनन् चराहरू घिन सम्झेर, भगवान कहिलेसम्म यी पुरुषहरूले हामीलाई, भगवान कहिलेसम्म यी पुरुषहरूले हामीलाई हेर्नेछन् खालि बच्चा जन्माउने मेसिन सम्झेर, यो धरतीमा हिँड्दैनन् चराहरू घिन सम्झेर, गाउँमा श्रीमती अरू नै सम्झेर पहिलो दगुर्छन्, गाउँमा श्रीमती अरू नै सम्झेर पहिलो दगुर्छन्, खालि खाडीतिरै दगुर्छन् श्रीमान ऋण सम्झेर, यो धरतीमा हिँड्दैनन् चराहरू घिन सम्झेर, अझै साउकी छोरी सम्झेर छोरो रात बिताउँछ, अझै साउकी छोरी सम्झेर छोरो रात बिताउँछ, बा रोइरहेका हुन्छन् साउलाई हरदिन सम्झेर, पापीहरूको बस्ने ठाउँ हो भनी जमिन सम्झेर, यो धरतीमा हिँड्दैनन् चराहरू घिन सम्झेर। धन्यवाद।
बडा मिठो मिठो छ गजल। अझै भाउजू बनेर लेख्नु भएन, भाउजूको फिलिङ अझै आएन जस्तो मलाई लाग्छ। तपाईँले निकाल्नुपर्छ यो फिलिङ। अब यो चाहिँ मैले तपाईँलाई सन्दर्भ जोड्दै सुनाउनुहोस् सुनाउनुहोस् भनेका गजलहरू भयो। तपाईँलाई मन लागेको यहाँ भरिको भएको एकदमै मिठो गजल अब सुनाउन त जस्तो लाग्यो भने कुन सुनाउन मन लाग्छ?
मैले सुनाउनु पर्यो भने यो गजल सुनाउँछु दाइ।
सुनाउनुहोस् त, सुनाउनु परिसक्यो।
बेहोस भएँ लाग्छ आफ्नाले मर्यो सम्झिए मलाई पनि, बेहोस भएँ लाग्छ आफ्नाले मर्यो सम्झिए मलाई पनि, धन्न होस आएछ न त जिउँदै जलाउने थिए मलाई पनि। बेहोस भएँ लाग्छ आफ्नाले मर्यो सम्झिए मलाई पनि, धन्न होस आएछ न त जिउँदै जलाउने थिए मलाई पनि। यो सहरले उनलाई मात्र सामान बनाएर राखेको छ, यो सहरले उनलाई मात्र सामान बनाएर राखेको छ, यसको के जान्थ्यो रुपियाँ बनाइदिए मलाई पनि। धन्न होस आएछ न त जिउँदै जलाउने थिए मलाई पनि। खुसी छु सजिएर घोडा चढ्न नपाए नि तिम्रो बिहेकै दिन, खुसी छु सजिएर घोडा चढ्न नपाए नि तिम्रो बिहेकै दिन, बाँसको डोलीमै भए पनि त सजाएर लिए मलाई पनि। धन्न होस आएछ न त जिउँदै जलाउने थिए मलाई पनि। घाँटी च्यापेर आमाको पाउमा राखी गोली हान्नुहुन्थ्यो, घाँटी च्यापेर आमाको पाउमा राखी गोली हान्नुहुन्थ्यो, खबर गर्नु कतै सरकारका मान्छे भेटिए मलाई पनि। धन्न होस आएछ न त जिउँदै जलाउने थिए मलाई पनि। माफ गर्दै यार साथी यसो भनेकी छ म पिउँदै पिउँदैन, माफ गर्दै यार साथी यसो भनेकी छ म पिउँदै पिउँदैन, जहर ल्याएर आउनु हजुरले रक्सी पिए मलाई पनि। बेहोस भएँ लाग्छ आफ्नाले मर्यो सम्झिए मलाई पनि, धन्न होस आएछ न त जिउँदै जलाउने थिए मलाई पनि। धन्यवाद दाइ।
बडा मिठो, तपाईँले गजल राम्रो राम्रो लेख्नुहुँदो रहेछ। कति कक्षामा पढ्दाखेरि गजल लेख्न सुरु गर्नुभएको त?
मैले 10 कक्षा पढ्दाखेरि स्टार्ट गरेँ दाइ।
पहिलो पटक कसको गजल लेख्नुभयो, मतलब कसको हेरेर लेख्नुभयो?
मैले पहिलो पटक यो बुलबुल सुने, अनि पहिला 8-9 मा पढ्दाखेरि यो माधव खतिवडा दाईको त्यो बर्मा लेख्नुहुन्छ उहाँको कार्यक्रम सुनेको थिएँ, मैले बुझिनँ। त्यहाँभन्दा पछि युट्युबमा सर्च गर्दाखेरि कमल सङ्घर्ष दाईको भेटियो, अनि त्यहाँभन्दा पछि गजल लेख्न लागेँ। अनि त्यो त त्यहाँभन्दा एउटा पनि कार्यक्रम छुट्टा छैन, ईश्वर दाईको त अहिलेसम्म धेरैचोटि सुनिसकेको छु।
लक्ष्मणराज बुढा हुनुहुन्छ हामीसँग आज बुलबुलमा। हामी उहाँलाई सुनिरहेका छौँ र उहाँका गजल बारेमा पनि कुराकानी गरिरहेका छौँ। 17.5 वर्ष मैले दोहोऱ्याएर फेरि भन्दा फरक पर्छ लक्ष्मणजी? पर्दैन, भएको उमेरै त्यही हो, घटाउनु बढाउनु मिलेन।
पर्दैन, भएको उमेर नै त्यही हो, घटाउनु बढाउनु मिलेन के गर्नु।
17.5 वर्षको उमेर भयो उहाँको। दैलेख कुन ठाउँ तपाईँको घर?
ठाटीघाट गाउँपालिका छ दैलेख।
कुन स्कुल पढ्नुभएको?
म पहिले त बाल कल्याण पढाइ पढेँ, अहिले अनि 9 र 10मा चाहिँ त्यो मालिका मावि पढेँ, अनि 11, 12 चाहिँ कृष्ण माविमा पढेँ।
दैलेखकै हो सबै है।
सबै दैलेखको 3टा स्कुल दैलेख।
त्यसपछि तपाईँ गाउँबाट सहर पस्नुभयो, राजधानी ट्युसन पढ्न भनेर आउने क्रममा बिस्तारै सुर्खेत हुँदै कुन कुन सहर भएर आउनुभयो भन्दै जानुहोस् त।
हजुर। म बिस्तारै सुर्खेत भएँ दाइ, अनि कोलपुरबाट राति त अब कहाँ पुर्यायो कहाँ पुर्यायो थाहा भएन, सिधै काठमाडौँ आएँ।
ए, राति नाइटमा आउनुभएको थियो, तपाईँलाई बुटवल आएको चितवन आएको थाहै भएन है।
नाइटमा आएँ, थाहै भएन दाइ।
अब पहिलोपटक सहर पसेँ भन्नुभयो होइन, त्यसपछि त्यो दैलेखबाट निस्कँदाखेरि यो पहिलोपटक तपाईँको यात्रा।
हजुर, पहिलो पटक हो दाइ,
अहिले कति 2 महिना भयो तपाईँ यहाँ आउनुभएको?
3 महिना जति भयो।
3 महिना जति भयो। तपाईँ त्यसरी आउँदाखेरि कोसँग आउनुभएको थियो त?
म चाहिँ दाईको गाडी छ, अनि गाउँबाट चाहिँ सुर्खेतसम्म एक्लै आएँ। त्यहाँबाट अनि उता भरत पनौत दाल सुर्खेतबाट दाईले गाडीमा राखिदिनु भयो कोलपुरको, अनि कोलपुरमा आयो, उता लम्कीबाट दाईको गाडी आयो, उसैमा आएँ, दाईले पुर्याइदिनु भयो यहाँ।
एक्लै पुरै यात्रा गरेर आउनुभयो, सङ्घर्षमय।
हजुर दाई, एक्लै सङ्घर्ष,
17.5 वर्षको उमेरमा ठुलै सङ्घर्ष भयो।
ठुलै सङ्घर्ष भयो दाइ।
अर्को एउटा गजल सुनाउनुहोस् त।
यो चाहिँ मेरो उता सुर्खेतमा बस्नुहुन्छ दिकपाल रोकाया भन्ने मामा हुनुहुन्छ, उहाँलाई साह्रै मन परेको गजल हो, त्यो भएर वाचन गर्न चाहन्छु। ल भन को मालिकको भरिया लाग्यो, ल भन को मालिकको भरिया लाग्यो, कलम हिँडेको बाटो हँसिया लाग्यो, न आमा भन्यो न बहिनी बेचिदियो, न आमा भन्यो न बहिनी बेचिदियो, त्यो मान्छेलाई पैसा नै दुनियाँ लाग्यो, कलम हिँडेको बाटो हँसिया लाग्यो, आफूलाई समेत बेच्न बाध्य बनाउँछ, आफूलाई समेत बेच्न बाध्य बनाउँछ, मलाई सबभन्दा बेमान रुपियाँ लाग्यो, कलम हिँडेको बाटो हँसिया लाग्यो, हेर्दा महिनौ खाना नपाएको चोरको जस्तो, हेर्दा महिनौ खाना नपाएको चोरको जस्तो, यो देशका शासकको हुलिया लाग्यो, कलम हिँडेको बाटो हँसिया लाग्यो, अन्तिम शेर नारीलाई नारी नै बोक्सी भनेर हेप्छन्, नारीलाई नारी नै बोक्सी भनेर हेप्छन्, हेर्दा यो समाज बडा मलाई घटिया लाग्यो, ल भन को मालिकको भरिया लाग्यो, कलम हिँडेको बाटो हँसिया लाग्यो।
मुसु मुसु किन हाँस्नुभएको यो गजल पढ्दा चाहिँ?
यो साह्रै मामालाई पनि मन पर्यो हो, गाउँमा यस्तै यस्तै हुन्छ नि, त्यो भएर सम्झिरह हो।
सबै अनुहारहरू सम्झिनु भयो तपाईँले?
सबैका अनुहार सम्झियो दाइ।
कस कसलाई सम्झेर लेखे त्यति बेला पढ्दा अहिले त्यतै याद आयो कि क्या हो?
हजुर त्यही याद आयो दाइ।
स्कुल पढ्दा तपाईँ सबभन्दा राम्रो गजल लेख्ने विद्यार्थीमा पर्नुहुन्थ्यो कि के हो?
स्कुल लेख्दा कार्यक्रम हुन्थ्यो, म सुनाउन डर लाग्थ्यो अनि लेखेर अरू साथीहरूलाई दिन्थेँ, आँट पुग्दैन थियो, ल म लेखिदिन्छु तपाईँहरू वाचन गर्नु नि त भनेर, अनि मेरो गजल लगेर अरू वाचन अनि आफ्नो नामबाट वाचन गर्थे।
आँट पुग्दैन थियो। अनि उहाँहरूले आफ्नो नामबाट वाचन गर्नुहुन्थ्यो। ओहो, ती गजल अहिले सुनाउनु भयो कि भन्नु नि तपाईँले?
अनि अहिलेसम्म पनि 11 मैले ती गजल त राखेकै छैन, उहाँलाई दिइदिएँ। 11मा पढ्दाखेरि पनि एउटा त्यहाँ अर्को गाउँमा यो सातला के लक्ष्मीमामा गजल अब त्यहाँ विदाई कार्यक्रम हुन्छ होइन, एसएलसीको विदाई कार्यक्रम थियो, त्यहाँ गजल लेखेर म जान चाहिँ गएँ। तर अनि मलाई सुनाउन आँट पुगेन, अनि एउटा साथीलाई ल त यो सुना, तेरै नाम गरेर सुना मेरो गजल।
कति डराउनु हुँदो रहेछ तपाईँ, किन डराएको?
खै अब पहिलेबाट बच्चैबाट अब त्यस्तो कसैसँग बाहिर नगए नबोल्या भएर हुनुपर्छ।
लागिसकेको छ भित्रभित्रै घुन प्यारा, लागिसकेको छ भित्रभित्रै घुन प्यारा, पंक्षी खाइदिन्छन् चुकाए बिस्कुन प्यारा, परदेशमा खुन बगाए झैँ पसिना बगाए, परदेशमा खुन बगाए झैँ पसिना बगाए, यही माटोबाटै फल्छ अरे सुन प्यारा, पंक्षी खाइदिन्छन् सुकाए बिस्कुन प्यारा, खान पाए कोइली भन्छन् नपाए काग, खान पाए कोइली भन्छन् नपाए काग, ती तिम्रो आफन्त हुन् कि को हुन् प्यारा, पंक्षी खाइदिन्छन् सुकाए बिस्कुन प्यारा, दोषीले न्याय निर्दोषले सजाय पाउँछ, दोषीले न्याय निर्दोषले सजाय पाउँछ, घटिया छ हाम्रो देशको कानुन प्यारा, पंक्षी खाइदिन्छन् सुकाए बिस्कुन प्यारा, आफू बेचिएर भए पनि तिरौला उधारो, आफू बेचिएर भए पनि तिरौला उधारो, ल्याएर आउनु दाल चामल नुन प्यारा, लागिसकेको छ भित्रभित्रै घुन प्यारा, पंक्षी खाइदिन्छन् सुकाए बिस्कुन प्यारा। यो गजल लक्ष्मणराज बुढाको गजल हो। मैले बुलबुलमा उहाँको गजल सुनाए, उहाँकै आवाजमा गजल सुन्दै उहाँसँग कुराकानी पनि गर्दैछौँ। दैलेख उहाँको घर हो र काठमाडौँ पहिलो पटक आउनुभएको छ। आज हामी उहाँसँग कुरा गर्दै गजलहरू सुन्दैछौँ। अब कुन सुनाउने त, रेडी पार्नुभयो?
हजुर दाइ, मैले रेडी पारिसकेँ।
ल सुनाउनुहोस् त।
यो गजल पनि मलाई साह्रै एकदम मन पर्यो हो दाइ। भएसम्म खुसी किन्नु छ मैले पिर बेचेर, भएसम्म खुसी किन्नु छ मैले पिर बेचेर, घाटा होस् या नाफा आखिर बेचेर, देशका शासकहरूले नै देश बेचे जस्तै, देशका शासकहरूले नै देश बेचे जस्तै, यहाँ हिँड्दैछ पुजारी मन्दिर बेचेर, घाटा होस् या नाफा आखिर बेचेर, म किन्थेँ दुनियाँ किन्थ्यो जसरी पनि, म किन्थेँ दुनियाँ किन्थ्यो जसरी पनि, मर्ने भए भाग्यमानी तकदिर बेचेर, घाटा होस् या नाफा आखिर बेचेर, मेरा मलामी किनिहाल्छन् आम्दानी भइहाल्छ, मेरा मलामी किनिहाल्छन् आम्दानी भइहाल्छ, तिमीले बसे हुन्छ बाटामा अबिर बेचेर, घाटा होस् या नाफा आखिर बेचेर, बा आज तपाईँ नै अरूले झैँ यस्तो भन्नुहुन्छ, बा आज तपाईँ नै अरूले झैँ यस्तो भन्नुहुन्छ, तपाईँलाई नै बचाएकी हौँ यो शरीर बेचेर, भएसम्म खुसी किन्नु छ मैले पिर बेचेर, घाटा होस् या नाफा आखिर बेचेर। धन्यवाद दाइ।
अब हामी अन्तिममा छौँ लक्ष्मणजी। लक्ष्मणराज बुढा 17.5 वर्षको गजलकार, यति राम्रो गजल लेख्ने मान्छेलाई सम्पर्क गर्न धेरैले खोज्नुहुन्छ होला, कसरी सम्पर्क गर्ने तपाईँलाई?
मलाई कसैले सम्पर्क गर्न खोज्नुभयो भनेपछि मेरो फेसबुक आइडी छ LAXMAN Laxman RAJ Raj BUDHA बुढा, त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि मलाई सल्लाह सुझाव यस्तो हो भाइ, अनि यहाँ सुधार्नु पर्नेछ, यस्तो सल्लाह सुझाव हौसला दिनको लागि 98 64 73 74 16 फोन नम्बर छ,
सजिलो रहेछ, 98 64 73 74 16 मा सम्पर्क गर्न सकियो।
16 सम्पर्क गर्दा हुन्छ दाइ, म भेटिन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई बुलबुलमा आउनुभएकोमा।
हजुर दाइ, धन्यवाद दाइ। हजुरलाई पनि मेरा रचनाहरू यहाँसम्म आएर जे होस् कहिल्यै सधैँ डराउने मान्छेलाई आज यसरी हाँसेर हाँसेर वाचन गर्न सक्ने हिक्मत दिलाउनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।
हाँसिरहनु भएको छ, कहाँ डराउनु छैन।
यो बुलबुल परिवारलाई पनि धन्यवाद दाइ।
हवस् त, गजलकार लक्ष्मणराज बुढा दैलेखका गजलकारसँगको यो कुराकानी र गजल वाचनसँगै आजको रात्रि प्रस्तुति बुलबुलबाट उत्पादन सहयोगी मनोज विष्ट र म अच्युत घिमिरे बुलबुल बिदा हुन्छौँ। जाँदा जाँदै लक्ष्मणराज बुढाकै गजल वाचन गर्दै शुभरात्रि भन्छु। समाएर हात हातमा कफन मर्ने बेलामा, समाएर हात हातमा कफन मर्ने बेलामा, को आउँछन् को जान्छन् मर्ने बेलामा, बिरामी बालाई वृद्धाश्रम छोड्ने छोरो, बिरामी बालाई वृद्धाश्रम छोड्ने छोरो, खुब खुवाउँछ अहिले मखन मर्ने बेलामा, को आउँछन् को जान्छन् मर्ने बेलामा, को आफन्त को पराई कसरी छुट्याउने, को आफन्त को पराई कसरी छुट्याउने, एक्कासी आएर रोइदिन्छन् दुश्मन मर्ने बेलामा, को आउँछन् को जान्छन् मर्ने बेलामा, तिमी अहिले नै मरिदिन्छु भन्छौ म कसरी मरौला, तिमी अहिले नै मरिदिन्छु भन्छौ म कसरी मरौला, मलाई चाहियो भने तिम्रो चुम्बन मर्ने बेलामा, समाएर हात हातमा कफन मर्ने बेलामा, को आउँछन् को जान्छन् मर्ने बेलामा।
बुलबुल एउटा इरानी चरा। बुलबुल।